नमस्ते 안녕하세요। ल फेरि पनि हामीले यस्तै यो म्यानुफ्याक्चर सेक्टरमा सोधिएका प्रश्नहरू समावेश गरेर तपाईहरुलाई क्वेसन प्र्याक्टिसको लागि केही क्वेसनहरू लिएर आएको छौँ। अब सर र ढिला नगरिकन सल्भ गरी हेरौँ है त। ओके, ल 1 देखि 3 सम्म हामीलाई थाउम खुरिमुल फोगो मान्दुन थानरुल खुरी सिप्सियो भन्ने छ। यो चाहिँ पुरानो बुकबाट है, पुरानो बुकबाट पनि क्वेसनहरू सोधेको भएकोले गर्दाखेरि हामीले चाहिँ अलिकति पुरानो बुकसँग पनि आधारित भएर क्वेसनहरू बनाएको छौँ, ध्यान दिएर हेर्नु होला है। यो चाहिँ झुकिन सक्ने भनेको फेयु भनेको विकारीय तेलहरू भए हो, विकारीय तेलहरू, तेलको कुरा भयो। फेसु भनेको ढल भयो है, ठिक छ। फेकीमूल भनेको विकारीय वस्तु, सम्पूर्ण फ्याँक्नुपर्ने वस्तुहरू, तेल हैन अथवा कुनै फोहोरहरू सम्पूर्णलाई चाहिँ विकारीय फोहोर भयो हैन, विकारीय फोहोर भयो, फोहोरको कुरा भयो। यो चाहिँ फेसल मूल भनेको चाहिँ मलमूत्र भयो हैन, पशुहरूबाट निस्केको मलमूत्र, मलमूत्रको कुरा भयो है। त्यसले गर्दाखेरि हामीले यो चाहिँ यसो हेर्दाखेरि नाली यानि कि ढल जस्तो देखिएको छ, त्यही भएर हामीले यसलाई चाहिँ फेसुमा लगाउनुपर्छ। यु भनेको चाहिँ तेल हो है, तेल, त्यही भएर यसको छङ्दाप चाहिँ कति हुन्छ, 2 नम्बरमा फेसु हुन्छ है। ल दोस्रोमा पनि हेर्नु, यो पनि झुकाउन सक्छ। यो खेया गाधा भन्ने छ, यो खेया गाधा भनेको सम्झौता गर्नु, सम्झौता गर्नु, खेया गाधा भनेको सम्झौता गर्नुभयो। मेन्जब फोगो सुम्निदा भनेको इन्टरभ्यू दिइरहेको छ भनेको है, इन्टरभ्यू दिइरहेको छ भनेको इन्टरभ्यू दिनुभयो हैन हो। त्यसपछि अर्को खोयङ आगो रोजगार गराउनु है, रोजगार गराउनु, रोजगार गराउनु भन्ने कुरा भयो। अर्को थोएजी गाधा भनेको चाहिँ अवकाश हुनु हैन, अवकाश हुनु, अवकाश हुनु यानि कि जागिर छोड्नु है, अवकाश हुनु। यो चाहिँ अलिकति चित्र झुकिन सकिन्छ। यो थैजी गाधा त हुँदै भएन, यो मेन्जब आधा पनि भएन। यो खेयाग आधा र खोयङ आधामा चाहिँ अलिकति झुकिन सक्नुहुन्छ। खेयागमा चाहिँ दुईजना ह्यान्डसेक गरेको चित्र छ है पुरानो बुक अनुसार, त्यही भएर हामीले यो चाहिँ केमा लाउनुपर्छ, यसको छङ्दाप चाहिँ खोयङ आधा हो है। ओके, खोयङ आधा रोजगार गराउनु, रोजगार गराउने बेलाको चित्र है यो। ओके, पुरानो बुक अनुसार। ठिक छ, अगाडि बढौँ हामी। 3 नम्बरमा हेर्ने भने यस्तो खालको यो नयाँ प्याटर्नको क्वेसनहरू पनि आइरहेको छ। एउटा खाली ठाउँ राखिदिएको हुन्छ, त्यो चाहिँ हामीले के हो भनेर भन्नुपर्ने, यो पनि पुरानो बुकबाटै हो। अब यहाँ चाहिँ यो कोरियामा यो एरोले, यहाँनिर एरोले यसरी देखाइएको छ, कुनै सामान भित्रिएको आएको, कोरियाले किनेको भनेको चाहिँ बेचेको भए चाहिँ सुछुल हुन्थ्यो होइन, बेचेको भए चाहिँ, किनेको भएर स्विप, हामीले स्विपमा लगाउनुपर्छ है, स्विप हो है यो चाहिँ, स्विप भनेको चाहिँ खरिद गर्नु है, राष्ट्र राष्ट्रहरू बिच चाहिँ सामानहरू खरिद बिक्री गर्ने कुरा भयो। ओके, ल 4 नम्बर हेर्नु त, यो चाहिँ मिचुलचिन फुबुन भनेको छ होइन हो, छनुन यनफिरी सायो भनेर भनेको छ, यनफिरी सायो होइन, उल्लुल सादा, उल्लुल पछि चाहिँ हामीले प्लस क्रिया गर्ने हो है नियम अनुसार हो। त्यसो भएपछि उल्लुल पछि चाहिँ क्रिया गर्ने हो। यहाँ चाहिँ इगा पछि क्रिया भएकोले गर्दाखेरि यो मिस्टेक भयो है, ठिक छ। इ अथवा गा पार्टिकल लाग्छ भने त्यो पछाडि चाहिँ प्राय ह्यङयोङसा आउँछ है, ह्यङयोङसा यानि कि विशेषण, विशेषण आउँछ। त्यसले गर्दाखेरि यी क्रिया हो नि त, यो त क्रिया हो नि त, सादा भन्नेको त होइन, किन्नु भन्ने क्रिया भयो। त्यही भएर यी गा पछि चाहिँ विशेषण आएको भए चाहिँ हुन्थ्यो है, त्यही भएर यो मिस्टेक भयो। छिङ्गु उन भनेको छ, छिङ्गु उन होइन, छिङ्गु नुन भनेको भए चाहिँ हुन्थ्यो है, छिङ्गु नुन भनेको भए हुन्थ्यो, नुन लाग्छ त्यहाँ, यो पनि भएन। थोङसेङ्गी छेगुल सायो, भाइले किताब चाहिँ प्याकिङ गर्छ भन्ने कुरा है, सादा भनेको प्याकिङ गर्नु है, यो चाहिँ प्याकिङ गर्नु भनेकोले गर्दाखेरि यहाँनिर उल लाउनु पर्ने पार्टिकल ठिक छ, फाचिम छ, उल पार्टिकल लागेको छ, अनि उल्लुल पछि थोङ्सा लागेको छ हो, त्यो भएर यो लेखाइ ठिक छ है। अर्को 4 नम्बर त फुअगे सारुल मानायो, मानायो कहाँबाट आएको, मान्थाबाट आएको, मान्था भनेको धेरै हुनु, धेरै हुनु भनेको के हो, विशेषण हो। विशेषण भन्दा अगाडिको पार्टिकल के हुनुपर्थ्यो, इगा हुनुपर्थ्यो, यहाँ के छ, उल्लुल छ, त्यही भएर यो चाहिँ मिलेन, त्यही भएर छङ्दा हुन्छ यसको 3 नम्बर थोङसेङ्गी छेगुल सायो, भाइले किताब चाहिँ प्याकिङ गर्छ भन्ने खालको कुरा अर्थ लागेको, त्यही भएर छङ्दाप साम्बन हुन्छ है, ठिक छ। त्यसो भए 5 नम्बरको हेरौँ। 5 नम्बरमा चाहिँ थाउमे थ्यान सलमेङरो मानन गस भनेको व्याख्या अनुसार मिल्ने कुरा भनेको छ। 5 नम्बरमा हेरौँ, 5 नम्बरमा चाहिँ एउटा हानगुक माथु, एउटा कोरियन मार्टको बारेमा दिएको रहेछ हैन। अनि यो चाहिँ यो अनुसार चाहिँ यो मिल्ने कुरा छान्नुपर्ने है हामीले। ल हेर्नु त के भन्छ, ओजन यल्सी सामसिप बुने मुनुलियम निदा भन्छ। ओजन बिहान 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 यल्सी भनेको 10 बजे हैन, 10 बजे हैन, 10 बजे बिहान 10 बजे चाहिँ 10 बजेर 30 मिनटमा हैन, 10 बजेर 10:30 भनौँ न हैन, 10:30मा चाहिँ मुनुलियम निदा ढोका खोले, के भन्छ ढोका खोलिन्छ अथवा ढोका चाहिँ ओपन गरिन्छ भन्ने कुरा हैन हो। मुनुलियम निदा भनेको ओपन हुन्छ भनेको हैन, 10:30मा चाहिँ ओपन हुन्छ भन्ने कुरा रहेछ, हो कि होइन? हेरौँ त, बिहानको 10:30मा ओपन हुने। खेजम भनेको चाहिँ ओपन हुने, फेजम भनेको चाहिँ बन्द हुने, जम भनेको पसल, खे भनेको चाहिँ ओपन हुने हैन। खोलिने चाहिँ ओजन यल्सी सामसिबुन भन्न भनेको छ हैन। मिल्ने कुरा छान्नु भनेको छ, यो मिल्छ जस्तै छ है, किनभने यहाँ पनि अप्सनले के भन्छ भने ओजन यल्सी सामसिबुने मुनुलियम निदा भनेको छ, यो मिल्छ जस्तो छ। अर्को हेरौँ, हामीलाई यो मिल्नको लागि यो तिनवटा मिल्नु भएन हैन। मेजु वरियो इरे सुइमनिदा भनेको छ, प्रत्येक हप्ता सोमबार चाहिँ आराम गर्छ भनेको छ, प्रत्येक हप्ताको सोमबार आराम गर्छ भनेको छ। यहाँ के भन्छ, मेदाल छच्चे वरियो इल, प्रत्येक महिनाको चाहिँ कहिले छच्चे भनेको फर्स्ट सोमबार चाहिँ के हुन्छ, सोमबार चाहिँ आराम गर्ने भनेको छ। भनेपछि महिनामा लगभग 4-5 वटा सोमबार हुन्छन्, 4-5 वटा सोमबारमा चाहिँ पहिलो सोमबार चाहिँ आराम गर भनेको छ। यहाँ चाहिँ प्रत्येक हप्ताको सोमबार भनेको छ, त्यो चाहिँ यो मिलेन है। अर्को 3 नम्बर भनौँ ओहु आउसिए इयोङ आल्सु इसुनिदा, ओहु भनेको चाहिँ एएमको यानि कि दिउँसोको 9 बजे अथवा बेलुकाको 9 बजे चाहिँ प्रयोग गर्न सकिन्छ अरे यो माथलाई, यो माथ प्रयोग गर्न सकिन्छ अरे। फेजम भनेको पसल बन्द हुने, बन्द चाहिँ कति बजे हुन्छ, ओहो 8 बजे नै हुन्छ, बेलुकाको 8 बजे बन्द भइसक्छ भनेपछि यहाँ चाहिँ 9 बजे प्रयोग गर्न सकिन्छ भनेको छ, त्यही भएर 9 बजे प्रयोग गर्न सकिने चाहिँ हुँदैन। हानगुक माथुनुन हान्दारे दुबन सिमनिदा, एक महिनामा दुईचोटि आराम गर्छ भन्ने कुरा है। कोरियन मार्ट चाहिँ महिनाको दुई पटक आराम गर्छ भनेको छ, तर के भनेको छ प्रत्येक महिनाको पहिलो सोमबार चाहिँ बिदा भनेको छ है, आराम गर्छ भनेपछि यो पनि मिलेन, त्यही भएर छङ्दा हामीले केमा छान्नुपर्छ, 1 नम्बरमा छान्नुपर्छ है। मैले अलिकति छिटो पढाएको छु यो फिडब्याकको क्लास भएकोले गर्दाखेरि है, तपाईँहरूलाई अलिक छिटो लाग्यो भने पज गर्दै हेर्दै गर्न सक्नुहुन्छ है। ल अब फिनखानेमा जाउँ, हामीले 6 देखि 9 नम्बरसम्म चाहिँ खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुपर्ने हुन्छ है। ल यहाँनिर हेरौँ त के लाग्छ यसमा फिनखाने। फोगवान हेदो दैनुन भनेको भण्डारण गर्यो भने पनि हुने, भण्डारण गर्यो भने हुने भन्ने भयो हैन, हुने भन्ने भयो। अर्को के मान्दुरया हानुन बनाउनु पर्ने, के भयो बनाउनु पर्ने भयो अप्सन। अर्को हेर्नु भने फोगवान ए हानुन भनेको भण्डारण गर्नुपर्ने, के भयो भण्डारण गर्नुपर्ने, भण्डारण गर्नुपर्ने। अर्को के मान्दुरदो थैनुन भनेको बनायो भने पनि हुने हैन, बनायो भने पनि हुने। यो चाहिँ भण्डारण गर्यो भने पनि हुने हो है, पनि हुने। यो चाहिँ बनायो भने पनि हुने, बनायो भने पनि हुने, पनि हुने भन्ने खालको कुरा भयो। तपाईहरुले पनि आफै हेर्दै गर्नु ल। यागुल साल्तेनुन फोगवान फाम्फबुल वागिन आनुन गसी छोछुम निदा भन्दैछ। औषधि किन्ने बेलामा चाहिँ फोगवान आनुन फाम्फब भनेको भण्डारण गर्ने तरिका चाहिँ वागिन हामी अन चेक गर्यो भने चाहिँ राम्रो हुन्छ अरे। औषधिहरू हामीले औषधि पसलबाट औषधि किन्छौँ नि, हो त्यस्तो औषधिहरू किन्दा चाहिँ त्यो औषधिलाई चाहिँ कस्तो ठाउँमा चाहिँ त्यसलाई चाहिँ राख्ने त, तापक्रम कतिमा राख्ने भन्ने कुराहरू चाहिँ चेक गर्यो भने चाहिँ राम्रो हुन्छ हैन। सिरोनेस भनेको कोठाको तापक्रममा, कोठाको तापक्रममा चाहिँ ड्यास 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 यागुल नेङजाङ्गोए नौमेन याक सङबुनी फेनाम्निदा। सङबुन भनेको चाहिँ त्यसको गुण हैन, त्यसको चाहिँ त्यसमा भएको गुण चाहिँ के हुन्छ, परिवर्तन हुन्छ अरे। हो गुण चाहिँ परिवर्तन हुन्छ, परिवर्तन हुन्छ भन्ने कुरा गरेको छ है। के भन्दैछ, हामीले औषधि किन्ने बेलामा चाहिँ औषधिलाई कसरी भण्डारण गर्ने हो भन्ने तरिका चाहिँ चेक गर्ने कुरा राम्रो हुन्छ। अनि कोठाको तापक्रममा ड्यास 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 यागुल, कोठाको तापक्रममा चाहिँ यागुल नेङजाङ्गोए नौम्यन, औषधिलाई चाहिँ फ्रिजमा राख्यो भने, फ्रिजमा राख्यो भने याकको 성분이 변경됩니다। त्यसमा औषधिमा भएको गुणहरू चाहिँ परिवर्तन हुन्छ भनेपछि सिरोनेस कोठाको तापक्रममा भण्डारण गर्ने भन्ने खालको कुरा हुनु पर्यो, बनाउनु पर्ने भन्ने कुरा भएन, यो दुइटै भएन मान्नुला। त्यसपछि भण्डारण गरे पनि हुने अथवा भण्डारण गर्नुपर्ने भन्नेमा के हुन्छ होला एन्सर? हो, भण्डारण गर्नुपर्ने, भण्डारण गर्नुपर्ने। कोठाको तापक्रममा फोगवान हेया हानुन भण्डारण गर्नुपर्ने औषधिलाई चाहिँ हामीले फ्रिजमा राख्यौँ भने औषधिमा भएको गुण चाहिँ के हुन सक्छ, परिवर्तन हुन सक्छ भनेर हामीले एन्सर कति छान्नुपर्ने हुन्छ, 3 मा फोगवान हेया हानुन। ओके, बुझ्नुहुन्छ होला। त्यस्तै गरेर 7 नम्बरमा जान्छु म। अब 7 नम्बरमा पनि फिनखाने नै छ, हेर्नुहोस् त। गाले भन्दैछ, अब अप्सनहरू पहिला छुलबाल आधा बडाएको छुलबाल हाल भनेको प्रस्थान गर्नुपर्ने हैन, प्रस्थान गर्ने भनौँ न हैन, प्रस्थान गर्ने ल भएकोले फ्युचरको कुरा है, भविष्यमा प्रस्थान गर्ने। थोचाकाल के भन्छ यसलाई, अराइभ गर्ने अथवा आइपुग्ने, आइपुग्ने भविष्यमा। अनि छुन्जन भनेको चाहिँ रिचार्ज अथवा चार्ज हैन, चार्ज गर्ने, चार्ज गर्ने। अनि वान्सुङ भनेको खारा थादा, गाडी परिवर्तन है, खारा थादा, खारा थाल भनौँ न हैन, गाडी परिवर्तन गर्नुपर्ने अथवा गाडी परिवर्तन गर्ने, यस्तो खालको कुरा फ्युचरमा, फ्युचरको कुरा छ है, सबैमा ल ल फाचिन्छ। ल के भन्दैछ गाले, ख्योतोङकादुगा इसुम्यन, खेदोङकादु भनेको टिमनी कार्ड है, ट्राभल कार्ड हैन हो, ट्राभल कार्ड है, ट्राभल कार्ड गाडीहरूमा चढ्दाखेरि प्रयोग हुने कार्ड। ट्राभल कार्ड चाहिँ भयो भने मोगा छोआयो के चाहिँ राम्रो हुन्छ भन्ने खालको कुरा गर्दैछ। हामीसँग ट्राभल कार्ड भयो भने के राम्रो हुन्छ भनेर नालाई सोध्दैछ। नाले चाहिँ छियाछरेस बसुरो सबवे हैन अथवा मेट्रो रेलबाट, छियाछल भनेको मेट्रो रेल, मेट्रो रेलबाट चाहिँ हामीले बसमा ड्यास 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 ते बेलामा, ड्यास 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 बेलामा अथवा त्यो समयमा हैन, बेलामा अथवा त्यो समयमा त्यतिखेर चाहिँ 편하게 이용할 수 있습니다। गाले सोध्दैछ हामीसँग ट्राभल कार्ड भयो भनेदेखि चाहिँ के चाहिँ राम्रो हुन्छ भनेर नालाई सोध्दैछ। नाले चाहिँ मेट्रो रेल छियाछल एस बसुरो भनेको चाहिँ मेट्रो रेलबाट बसमा चाहिँ प्रस्थान गर्ने भन्ने कुरा भएन, आइपुग्ने भन्ने कुरा भएन, चार्ज गर्ने भन्ने कुरा भएन, वान्सुङ गर्ने, वान्सुङ हाल्ते गाडी एक्सचेन्ज गर्ने बेलामा अथवा खारा थाल्ते परिवर्तन त गाडी परिवर्तन गरेर चढ्ने बेलामा 편하게 이용할 수 있습니다। सहज तरिकाले प्रयोग गर्न सकिन्छ भनेर 정답은 4번입니다। 완승 हाल्ते भन्ने कुरा है। ल फाल्बन पनि हेरिहालौँ। अप्सन हेरौँ। सामदामशील भनेको परामर्श कक्ष, परामर्श कक्ष हैन अथवा परामर्श दिने रुम कोठा। सामुशील भनेको अफिस भइहाल्यो हैन, अफिस। ओके, उङ्गुपशील हैन अथवा खुगुपशील पनि भन्छ यसलाई, खुगुपशील। इमर्जेन्सी कक्ष, आकस्मिक कक्ष, आकस्मिक कक्ष भयो। अर्को युगेशील आराम गर्ने कक्ष हैन, आराम गर्ने कोठा हो, आराम कक्ष, आराम कक्ष है। ओके, ल अब हामीले यहाँ के हेर्न सक्छौँ भने अब यहाँनिर पढौँ त। अजेत फामे खाप्चागी फेगा नमु आपा सुम्निदा। अजेत फाम भनेको हिजो राति, हिजो राति चाहिँ अचानक पेट धेरै दुखेको थियो। खुरेस त्यसैले हिजो राति चाहिँ पेट धेरै दुखेको थियो, त्यसैले खाच्छी सानुन छिङ्गुवा सँगै बसिरहेको साथीसँग, खाच्छी सानुन छिङ्गु वा भनेको सँगै बसिरहेको साथीसँग, खुपागे भनेको हतार गरी हो, हतार गरी सँगै बसिरहेको साथीसँग हतार गरी ड्यास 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 रो खासुमिदा ड्यास ड्यास ड्यासमा गएँ। मलाई चाहिँ हिजो राति अचानक पेट दुखेको थियो, त्यसैले सँगै बसिरहेको साथीसँग हतार गरेर के गरेँ मैले ड्यास ड्यास ड्यासमा गएँ भनेपछि कहाँ गएँ होला त? परामर्श केन्द्रमा गएर उपचार हुँदैन पेट दुखेको मान्छेको, अफिसमा गएर उपचार हुँदैन, युगेशिलमा गएर उपचार हुँदैन भनेपछि कहाँ गएको त? उङ्गुपसिल्लो खासुमिदा आकस्मिक कक्ष अथवा इमर्जेन्सीमा गएँ भन्ने कुरा है। त्यही भएर उङ्गुपसिल चाहिँ फाल्वनको एन्सर हुन्छ। ओके, ठिक छ यहाँसम्म। ल खुबन पनि हेरिहालौँ। खुबनमा के भनेको छ भने थरौन थरप्ताबाट आएको फोहोर हैन, थरौन भनेको थरप्ताबाट आएको के फोहोर भयो। केको धान भनेको केको धादाबाट आएको सफा। अदुन भनेको अदुप्ताबाट आएको, केबाट आएको? अदुप्ता। अदुप्ता भनेको तपाईँलाई थाहा छ, अदुप्ता भनेको अँध्यारो हुनु हैन, त्यसपछि अँध्यारो भन्ने कुरा भयो हैन, अँध्यारो। ओके, त्यसपछि थौन भनेको केबाट आएको? थप्ताबाट आएको। थप्ता भनेको के हो? गर्मी हुनु, त्यसपछि गर्मीको कुरा भयो हो। यति छ अप्सनमा हामीलाई यसरी दिएको छ क्वेसन चाहिँ। नाल्सिका नमु थवस, मौसम चाहिँ धेरै गर्मी भएकोले एयरखनुल ख्यान्नुन्दे, एयरखन भनेको एसी है, एसी एयर कन्डिसन। एयरखनुल ख्यान्नुन्दे, एयरखन अन गरेको थिएँ, एयरखन चाहिँ बालेको थिएँ अथवा एयरखन चाहिँ अन गरेको थिएँ। ड्या ड्या ड्यास फाराममा नावासयो, ड्या ड्या ड्यास फाराम भनेको हावा, हावा मात्रै आयो, हावा मात्रै निस्क्यो। कस्तो खालको हावा मात्रै निस्क्यो त? फोहोर हावा। एसी अन गरेपछि फोहोर हावा आउँछ त? होइन। के को तान हावा? होइन। अदुन हावा, अँध्यारो हावा हुन्छ? होइन। त्यसो भए तातो हावा, गर्मी हावा मात्रै के भयो त? नहस्य। मौसम चाहिँ धेरै गर्मी भएकोले एसी अन गरेको थिएँ, तातो हावा अथवा गर्मी हावा मात्रै आयो भन्न खोजेको है। त्यही भएर छङदाप चाहिँ थउन भनेर हामीले साबुन लगाउनुपर्छ। ओके, यहाँसम्म बुझिन्छ। ल 10 नम्बरमा जाउँ। 10 नम्बरमा के छ? ल 10 नम्बरमा चाहिँ यस्तो खालको ग्राफ दिएको रहेछ है। ल ग्राफमा चाहिँ के भनेको छ भने थाउन खुरे फुए थेहान सल्मेङुरो खजाङ आलमाजुन गसुल खुरु सिप्सियो भनेको छ। व्याख्या गरे अनुसार सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। ओके, यहाँनिर चाहिँ हेर्ने भने यस्तोलाई चाहिँ हामीले अप्सन हेरेर गर्नुपर्छ है, सजिलो हुन्छ यस्तो। सोदुगी खाजाङ मानुन वनहानुन छोगन इम्मिदा भन्दैछ। सोदुक भनेको आय, सोदुक भनेको आयको कुरा गरेको, आय इन्कम हो। ओके, इन्कमको कुरा गरेको, इन्कम सोदुक भन्ने चाहिँ सबैभन्दा बढी चाहेको चाहिँ शर्त हो भन्ने खालको कुरा गरेछ। अब यहाँनिर सोदुक भनेर यहाँ चाहिँ देखिँदैन होला त्यहाँनिर, म यसरी गरिदिन्छु चाहिँ है। खेङजेन्यक भन्ने छ हैन, अनि यहाँ चाहिँ छाग्यक भन्ने छ। खेङजेन्यक चाहिँ 29% छ, छाग्यक चाहिँ 24% छ, अनि खिथा छ यहाँनिर, खिथा चाहिँ 11% छ, अनि वेमो छ, वेमो चाहिँ 17% छ, अनि संज्ञक छ, सरी संज्ञक छ, संज्ञक चाहिँ 19% छ। यिनीहरू मिनिङहरू थाहा भएन भने पनि मिलाउन सक्ने खालको क्वेसनहरू हो कि यो चाहिँ है। अब त देखियो होला। अब यहाँनिर हेर्नु त, सोधोक चाहिँ सबैभन्दा बढी चाहेको शर्त हो भन्दैछ, तर यहाँ सोधोक भन्ने अप्सनै छैन। एकछिन यसलाई छोडिदिउँ है। 2 नम्बरमा हेरौँ, छाग्यक खोदा संज्ञकुल छुङ्यागे सेङ्गा घामिदा। छाग्यक भन्दा यो भन्दा संज्ञकलाई चाहिँ भनेको छाग्यक भनेको योग्यता, संज्ञक भनेको व्यक्तित्व। व्यक्तित्व यहाँ के भन्दैछ भनेपछि योग्यता भन्दा व्यक्तित्व चाहिँ महत्त्वपूर्ण गरी विचार गर्छन् भन्ने भनेको मतलब यो व्यक्तित्व भन्दा व्यक्तित्वभन्दा सरी योग्यताभन्दा व्यक्तित्वलाई चाहिँ बढी बढी महत्त्व दिन्छन् भन्ने खालको कुरा गरेछ भनेपछि व्यक्तित्वभन्दा योग्यताभन्दा व्यक्तित्व चाहिँ बढी हुनुपर्ने होइन, तर के छ योग्यताभन्दा व्यक्तित्व कम छ, त्यही भएर 2 नम्बर एन्सर भएन। हामीलाई मिल्ने कुरा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ यहाँ होइन, यो भएन। त्यसपछि खिथा फोदा अन्यभन्दा, खिथा कहाँ छ? यहाँ छ। खिथा कति छ? 11% छ। खिथा भन्दा वेमो, वेमो भनेको बाहिरी आवरण, खिथा भनेको अन्य, वेमो भनेको बाहिरी आवरण, आवरण है। त्यसो भएदेखि के भन्दैछ? खिथा भन्दा यो अन्य भन्दा चाहिँ बाहिरी आवरण वनहानुन सुनुई छक्सुम्निदा भन्दैछ। बाहिरी यो अन्य भन्दा बाहिरी आवरण गर्ने क्रम चाहिँ के छ? कम छ भन्दैछ, तर यहाँनिर के छ? बढी छ। त्यही भएर 3 नम्बर पनि एन्सर मिलेन। खेङजे न्यक, ए खेङजे न्यक भनेको यहाँ मैले खेङजे रेक हो, पढ्दाखेरि चाहिँ खेङजे न्यक हुन्छ है। खेङजे न्यगुन दु बन्चेरो मानुन छोगनिम्निदा, यो खेङजे न्यक भनेको चाहिँ दोस्रोमा सबैभन्दा बढी शर्त हो रे भन्दैछ। यो 29% छ, सबैभन्दा बढी पहिलोमा नै हो यो दोस्रोमा होइन भनेपछि 4 नम्बर पनि भनेपछि त्यसपछि एन्सर के हुने रहेछ? नम्बर 1 हुने रहेछ। नम्बर 1 कसरी एन्सर भयो भने कुनै बेला चाहिँ यो सोदुक भन्नु र खेङजे भन्नु अर्थ एउटै हो कि यो आय आर्थिक, खेङजे भनेको आर्थिक, सोदुक भनेको पनि आय, त्यही भएर आय चाहिँ सबैभन्दा बढी चाहेको शर्त हो भन्दैछ। यहाँनिर खेङजेङनेक सबैभन्दा बढी 29% छ है, त्यही भएर हामीले छङ्दाप कति छान्नु पर्यो? 1 नम्बर छान्नु पर्यो है। ठिक छ। ल हामी यसै गरेर अब 11 नम्बरमा जान्छौँ। 11 नम्बर चाहिँ थाम थानामा ख्वानगे नुन गसन मुवासे निका भनेर सम्बन्ध भएको कुरा के हो भनेर भन्दैछ है। ल त सिछङ, सिछङ भनेको चाहिँ सिटी हल पनि हुन्छ अथवा टेलिभिजन सिछङ आधा, थुरामारुल सिछङ आधा, यङहारुल सिछङ आधा भनेर चाहिँ हेर्नु भन्ने पनि अर्थ दिन्छ। तर यहाँनिर चाहिँ खेङछाल छ, सोबाङ छ, फोगन छ भएकोले गर्दाखेरि सिचङ भनेको चाहिँ नगर कार्यालय भन्ने खालको अर्थ हो है। यो चाहिँ नगर कार्यालय भनेर बुझ्दा हुन्छ, नगर कार्यालय अथवा स्थानीय कार्यालयलाई सिचङ भन्छ है। ठिक छ। खेङसाल छ भनेको प्रहरी चौकी भइहाल्यो, सोबाङ छ भनेको दमकल अफिस हैन, अग्नि नियन्त्रण अफिस भइहाल्यो, फोगवान छ भनेको स्वास्थ्य चौकी भइहाल्यो हैन, स्वास्थ्य चौकी भयो। फोगवान छ भनेको के भयो? स्वास्थ्य चौकी भयो। अब यहाँनिर हेर्नु त ख्वाङखोङ छ भनेको सरकारी कार्यालय, सरकारी कार्यालय। मुनवा सेन्टर भनेको, मुनवा सेन्टर भनेको सांस्कृतिक सेन्टर हैन, सांस्कृतिक सेन्टर भयो। सामदामसो परामर्श केन्द्र, परामर्श केन्द्र हैन। छिवन सेन्टर भनेको चाहिँ सहायता केन्द्र हैन, सहायता, छिवन भनेको सहायता गर्नु हो नि त हैन, केन्द्र। ल योसँग सबैसँग सम्बन्धित कुरा चाहिँ के छ? नगर कार्यालय अथवा स्थानीय कार्यालय, प्रहरी चौकी, दमकल अफिस, स्वास्थ्य चौकीसँग सबैसँग सम्बन्धित कुरा चाहिँ यिनीहरू तिनटै होइनन्। एन्सर चाहिँ कति हो? 1 नम्बर सबै के हुन्? सरकारी कार्यालय हुन्, छङ्बु खिगवानहरू हुन् है। ठिक छ। अनि एन्सर चाहिँ कति हुन्छ? 1 नम्बर हुन्छ। ठिक छ। ल त्यस्तै यहाँनिर पनि थाउन थानामा फिसुत आनमाल भनेको छ 12 नम्बरमा। उस्तै कुरा चाहिँ के हो? छङ्बोरुल छत्ता, जानकारी खोज्नु, जानकारी खोज्नु भन्ने कुरा भयो। ओके, जानकारी खोज्नु। अब छत्ता भनेको खाइ बाधा दर्ता हुनु, दर्ताको कुरा। इफाक भनेको स्कुल भर्ना हैन, स्कुलमा भर्ती हुनु, स्कुल भर्ना हुनु हैन, स्कुल अथवा विद्यालयमा चाहिँ भर्ना अथवा भित्रिनु भन्ने खालको कुरा गराउँछ। खमसेक भनेको सर्च, खोज्नु नै हो है। यो पनि नेटतिर चाहिँ केही कुरा खोज्दा खमसेक भन्छ नि हामीले हैन। अनि छुलगुम भनेको त थोनुल के भन्छ, थोनुल छत्ता हैन त पैसा निकाल्नु, पैसा निकाल्नु भन्ने कुरा भयो। ल त्यसो भएदेखि योसँग छत्तासँग यसको फिसुत होइन, यसको चाहिँ फिसुत खोज्नुपर्छ, यसरी पनि आउँछ है फिसुत भन्दै। त्यसो भए छत्ताको खोज्नुको 비슷한 말 के हो? 검색하다। ओके, त्यो 정답은 3번입니다। ल 13 नम्बरमा पनि हेरौँ। थाम थानावा फान्दे मारुन मोसिमनिका, विपरीत कुरा, यहाँ चाहिँ विपरीत कुरा, यो चाहिँ झुक्क्याउन खोजेको छ। हेर्नुहोस्, छुकिदा, छुकिदा भनेको छुक्ताबाट आएको, छुक्ता भनेको मर्नु, छुक्ता भनेको के हो? मर्नु। छुकिदा भनेको मार्नु, छुकिदा भनेको के? मार्नु है। त्यसै मार्नु भनेको थेअनादा भनेको जन्मनु, जन्मनु। सीमादा कडा हुनु, कडा हुनु हैन। नाथा भनेको बच्चा जन्माउनु, जन्माउनु। सालिदा भनेको बचाउनु, बचाउनु। यसो हेर्दाखेरि चाहिँ यो सिम आधा र जन्मनु त भएन, यसो हेर्दा चाहिँ जन्माउनु भने जस्तो पनि हुन्छ, तर जन्माउनु चाहिँ हुँदैन है। जन्माउनु चाहिँ यसको एन्सर हुँदैन, के हुन्छ? सालिदा, यो चाहिँ बचाउनु हुन्छ, बचाउनु हुन्छ है। ओके, सालिदा बचाउनु, छुकिदा मार्नुको सालिदा बचाउनु हुन्छ है। ठिक छ। ल अब 14 नम्बर पनि फटाफट हेरिहालौँ। 14 नम्बरमा के छ? फिन्काने थुराखाले छ है, यसमा पनि खाली ठाउँै छ। यहाँनिर हेर्नु भने नाइ उमेर भइहाल्यो, उमेर, सेङ्गिल बर्थडे, बर्थडेको कुरा भइहाल्यो, सङ्गेक व्यक्तित्व हैन, वेमो बाहिरी आवरण, बाहिरी आवरण। ओके, ल यहाँनिर हेरौँ त, वातिसिवा छनुन ओवल सिबिरे थियना सुमिदा। वाथीजी र म चाहिँ 5 महिना 12 गते हैन जन्मिएका थियौँ। उरिनुन थिएनान, हामी चाहिँ जन्मिएको, हे भनेको के? वर्ष, हामी जन्मिएको वर्ष चाहिँ थारुजीमान फरक भए पनि, हामी जन्मिएको वर्ष चाहिँ फरक भए पनि ड्यास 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 इ इगा खाथास, यस्तो है, इ अथवा गा, गा खाथास उस्तै भएकोले हामके फातिरे लेसनिदा सँगै पार्टी गर्यौँ भन्ने कुरा हेर्नु त। वाथिसी र म चाहिँ 5 महिना 12 गते जन्मेका थियौँ, हामी चाहिँ जन्मिएको वर्ष चाहिँ फरक भए पनि, जन्मिएको वर्ष फरक भनेपछि यो के भन्छ फरक वर्ष, एक दुई वर्ष अगाडि फातिसी एक दुई वर्ष पछाडि, अथवा फातिसी एक दुई वर्ष अगाडि अथवा यो एक दुई वर्ष अगाडि जन्मिएको त्यस्तो हुनसक्छ हैन। जन्मिएको वर्ष फरक भए पनि ड्यास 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 चाहिँ हामीले सँगै के गर्छौँ? फाती गर्यौँ, के भन्छ पार्टी गर्यौँ भन्दैछ। त्यसपछि हे थारुजीमा नाइगा खाथास, उमेर त्यस्तै भएकोले हुन्छ त। हे थारुदा हुने बित्तिकै वर्ष फरक हुने बित्तिकै उमेर त फरक भइहाल्यो नि हैन। त्यसो भए व्यक्तित्व र बाहिरी आवरण भन्ने कुरा भएन, सेङ्गिल भन्ने चाहिँ एन्सर भयो। हाम्रो चाहिँ वर्ष फरक भए पनि सेङ्गिल चाहिँ उस्तै भएकोले, सेङ्गिरी खाता छ बर्थडे चाहिँ उस्तै भएकोले सँगै पार्टी दियौँ भन्ने खालको कुरा हुन्छ है। यसमा र यसमा झुकिन सक्छ। यहाँ के भनेको छ? हामी जन्मिएको वर्ष फरक भए पनि बर्थडे चाहिँ त्यही दिन मनायौँ, त्यही दिन पार्टी दियौँ भन्ने जस्तो कुरा हो है। त्यही भएर नझुकिनु होला। ल 15मा पनि हेरौँ। फाता सुन्निदा भनेको पाएँ हैन, छुवा सुन्निदा दिएँ, छङ्ने आधा व्यवस्थापन गरेँ, व्यवस्थापन गरेँ, येयाक भनेको बुकिङ गरेँ है, बुकिङ गरेँ भन्ने कुरा हो। ओके, ल यहाँनिर हेर्नुभयो भने थामजुए थोङ्ने दुर्गा येङुल खारेको हामीदा, अर्को हप्ता साथीहरूसँग भ्रमण जाने विचारमा छु खुरेछ, त्यसैले ओनुल उरिगा ममुल सुक्सो, ममुल ममुरुदा भनेको के हो? ममुरुदा भनेको बसोबास गर्नु, बसोबास गर्ने अथवा बस्ने। सुक्सो भनेको आवास, सुक्सो भनेको के? आवास। रुल ड्या ड्या ड्यास फाता सुन्निदा पाएँ भएन, छुवा सुन्निदा दिएँ भएन, छङ्गे सुन्निदा भएन, येयाक सुन्निदा। अर्को हप्ता चाहिँ साथीसँग भ्रमण जाने विचार गरेको छु, त्यसैले आज हामी बस्ने जुन आवास छ त्यो चाहिँ के गरे? बुकिङ गरे भन्ने हुन्छ है, येयाक सुन्निदा भन्ने हुन्छ। ल 16 नम्बरमा पनि गइहालौँ। थाङ्ग्यो तान्छु भन्ने, तान्छ भन्ने कुरा भएन, थाङ्गिदाबाट आएको, केबाट आएको? थाङ्गिदाबाट आएको तान्नु।
तान्नुको थाङ्ग्यायो भनेको तान्छ, तान्छु, तान्छिन्, तान्छौँ, तान्नुहुन्छ भन्ने कुरा भयो। यल्ल्यायो केबाट आएको? यल्लाबाट खोल्छ, खोल्छु, खोल्छिन्, खोल्नुहुन्छ बाट आएको हैन। थातायो केबाट आउँछ? थात्ताबाट आएको। थात्तायो भनेको थात्ताबाट बन्द गर्छ, बन्द गर्छु, बन्द गर्छिन्, बन्द गर्छौँ, बन्द गर्नुहुन्छ। मिरयो भनेको केबाट आएको? मिल्दाबाट आएको। मिल्दा भनेको धकेल्छ, धकेल्छु, धकेल्छिन्, धकेल्छौँ, धकेल्नुहुन्छ भनेर आएको हैन। केबाट आउन मिल्छ त यहाँनिर हेर्नु त, तान्नु, खोल्नु, खोल्नु, बन्द गर्नु, गर्नु विशेष गरेर झ्यालडोकामा लाग्छ, मिल्दा धकेल्नु, धकेल्नु। ल हेर्ने त के हुन्छ, गाले भन्दैछ हानगुगुई उनेङुन मेच्ची बुथ मेच्ची काजी ड्यास ड्यास गरेर क्वेसन गरेको छ। कोरियाको ब्याङ्क चाहिँ कति बजेदेखि कति बजेसम्म भनेर क्वेसन गरेको छ। अनि फोथोङ सामान्यतया यङअप सिगान भनेको सञ्चालन समय, सञ्चालन समय चाहिँ आओप्सी साम्सी बुन बुथ 9:30 बजेदेखि ओहु नेसी फान्काजी ए हो भन्दैछ। नाले के भन्दैछ, प्राय सञ्चालन समय चाहिँ 9:30 बजेदेखि दिउँसोको 4:30 बजेसम्म हो भन्दैछ। भनेपछि गाले के सोधेको छ त, कोरियाको ब्याङ्क चाहिँ कति बजेदेखि कति बजेसम्म खोल्छ भनेर सोधेको होला नि हैन, कति बजेदेखि कति बजेसम्म खोल्छ भनेर सोधेको होला। त्यही भएर 정답 चाहिँ हामीले यरयो भनेर सोधेको छान्नुपर्ने हुन्छ। कति बजेदेखि कति बजेसम्म ओपन हुन्छ भन्दाखेरि प्राय सञ्चालन हुने समय चाहिँ बिहानको 9:30 बजेदेखि दिउँसोको 4:30 बजेसम्म हो भन्ने कुरा हो। अब सकिहाल्यो है। हेर्नु 17मा हेर्नु त, थाउन सल्मेङ आल्माजुन अविरुल खुरु सिप्सियो, तलको व्याख्या अनुसार सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। येन्जाङ खुल्लो भनेको थप काम, थप कामको कुरा गरेको है। यागान खुल्लो भनेको रातिको काम, नाइट ड्युटी रातिको काम को कुरा गरेको हो। खोङजे छङ्ग्यक भनेको कटौतीको रकम हैन, जम्मा कटौती रकम हैन, जम्मा कटौती रकम। अनि अर्को सेगुम छङ्ग्यक भनेको जम्मा कर, के भयो? जम्मा करको कुरा, जम्मा ट्याक्स है। ल के भन्दैछ, के को आल्माजुन अविरुल खोरिसिप्सियो, के को बारेमा कुरा गरेको, के अभि के हो त यो भन्ने कुरा है। हबुरो छङ्यनौन हारु खुल्लो सिगानिन, कानुनले तोकेर राखेको एक दिनको श्रमको समय चाहिँ यदल सिगानी नम्के इल्हानुन गसुरो, 8 घण्टा भन्दा नम्के बढी, बढी अथवा कटाएर, कटाएर भन्दा नि कटेर, 8 घण्टा भन्दा बढी कटेर चाहिँ काम गर्ने कुराको रूपमा इत्ते यो बेला फ्यङ्सो सुदाङवे सामान्य, फ्यङ्सो भनेको अथवा औसत अथवा सामान्य, सामान्य अथवा औसत, सुदाङ भनेको भत्ता, औसत भत्ताको चाहिँ इल्चम ओबे भनेको 1.5 गुणा, 1.5 गुणा यानि कि डेढी हैन, 1.5 गुणा चाहिँ छिगुप झाम्निदा भुक्तान हुन्छ भनेको के हुन्छ? भुक्तान हुन्छ भनेको के को बारेमा कुरा गरेको होला त यो भन्दैछ, के भन्दैछ भने कानुनले निश्चित गरेर राखेको एक दिनको काम गर्ने समय 8 घण्टा भन्दा बढी कटाएर काम गर्ने कुरा हो। यो बेला चाहिँ औसत भत्ताहरू भन्दा 1.5 गुणाले चाहिँ बढी भत्ता भुक्तान हुन्छ भन्ने खालको कुरा गरेपछि यो चाहिँ जम्मा कटौतीको रकम होइन, जम्मा करको रकम होइन। नाइटको कुरा गरेको भए, नाइट ड्युटीको कुरा गरेको भए के हुन्थ्यो? फ्यङ्सो सुदाङ भन्दा, फ्यङ्सो सुदाङ भन्दा के हुन्थ्यो? खोपागी इबे हुन्थ्यो, इबे 2 गुणा हुन्थ्यो नाइट ड्युटीको कुरा गरेको भए। भनेपछि यो पनि होइन, यन्जाङ खुल्लो है। जस्तै हिविलको बेलामा काम गर्यौँ भनेदेखि अथवा हामीले राति 10 बजे, 6:30 बजेदेखि 10 बजेको बिचमा काम गर्यो भने हामीलाई कम्पनीले सामान्य भत्तामा कति दिनुपर्छ त? 1.5 गुणाले दिनुपर्छ है स्यालेरी। त्यही भएर यो चाहिँ यन्जाङ खुल्लोको बारेमा कुरा गरेको, ठिक छ। ल हामी 18मा पनि गइहाल्यौँ। 18मा चाहिँ मुहसे थेहान रहेछ, के को बारेमा कुरा गरेको छान्नुपर्ने? थाउम खुरुलिकको मुहसे थेहान खुलिन्जी खुरुसिप्सियो, के को बारेमा कुरा गरेको छान्नुहोस् भन्दैछ। ल यहाँनिर मुदान खेलगुन भनेको जथाभावी चाहिँ गएल हुनु हैन। मुदान भनेको जथाभावी, जथाभावी भन्ने कुरा भयो। खेलगुन भनेको चाहिँ एब्सेन्ट हुनु, गएल हुनु हैन। जथाभावी गएलको कुरा गर्यो। छिगाक भनेको ढिलो, छिगाक आधा भनेको ढिलो हुनु हो नि त हो। छोथे भनेको चाहिँ काम बिचमै छोड्ने कुरालाई के भन्छ? छोथे। काम चाहिँ जस्तै अघि माथि के भने 8 घन्टाको कामलाई चाहिँ बिचैमा छोड्यो भने के हुन्छ? यो चाहिँ कामलाई चाहिँ बिचमा छोड्नु, बिचैमा छोडेर जाने कुरालाई चाहिँ के भन्छ? छोथे भन्छ है। काम बिचमै छोड्नु। मुदान वेछुल, वेछुल भनेको चाहिँ बाहिर जानु, मुदान भनेको जथाभावी हैन। जथाभावी, जथाभावी चाहिँ के गर्ने? जथाभावी बाहिर जाने, काम छोडेर बाहिर जाने, जथाभावी बाहिर जाने कुरा गरेछ। ल यहाँनिर के को बारेमा कुरा गरेछ त? इरुल आदागा फेगा मानी आफास फान्जाङनिमगे मिरी मारुल हाजी मोतागो फेङ्गने खात्ता वान्नुन्दे भन्दैछ। हेर्नुहोस् है ध्यान दिएर। इरुल आदागा फेगा मानी आफास, काम गर्दाखेरि पेट धेरै दुखेकोले फान्जाङनिमके मिरी मारुल हाजी मोतागो भनेको क्याप्टेनलाई चाहिँ अगावै कुरा नगरिकन फेङ्गोने खाता वान्नुन्दे हस्पिटलमा गएर आएको थिएँ। फान्जाङनिमी वारुल नेसुमिदा, क्याप्टेन चाहिँ रिसाउनु भयो। थाउम्बुतनुन इरन इरी अप्सदोरोक मन्ज फान्जाङनिमके मारुल आगो नागायागेसुमिदा भन्दैछ। अर्कोचोटिदेखि चाहिँ यस्तो कार्य नहुने गरी सुरुमा क्याप्टेनलाई कुरा गरेर बाहिर निस्केर आउनेछु भन्ने कुरा गर्दैछ भनेपछि के भन्छ यो चाहिँ के भन्छ, फान्जाङलाई नसोधिकन नै कामबाट निस्केर हस्पिटल गएर आएको रहेछ भनेपछि यसले के गर्यो त? नसोधिकन गर्नु भनेको मुदान भयो, अनि बाहिर जाएर आउनु भनेको चाहिँ वेछुल भयो भनेपछि छङदाप चाहिँ साबन हो। मैले बिचमा काम छोडेर घर गएँ भनेको भए चाहिँ छोथे हुन्थ्यो, काममा ढिलो हुने कुरा भएको भए छिगाक हुन्थ्यो, नसोधिकन काममा नआएको भए चाहिँ के हुन्थ्यो? मुदान खेलगुन हुन्थ्यो। ओके, बुझिन्छ? ल त्यसो भएदेखि अब हाम्रो 19 र 20 दुईटा मात्रै बाँकी छ, हेरौँ। ल अब 19 नम्बर हेरौँ है। 19 नम्बरमा के छ? यहाँ चाहिँ नेउगा खातुनको छान्नुपर्ने छ, विषयवस्तुसँग उस्तै कुरा छान्नुपर्ने छ है। विषयवस्तुसँग उस्तै कुरामा के छ हेर्नु त। खिमुन सिनुन फेथारी ना सुनिदा, फेथारी नादा भनेको डायरिया हुनु है। खिमुनजीलाई चाहिँ के डायरिया भयो भन्ने कुरा है, खिमुन्सीलाई डायरिया भयो भन्ने अप्सन छ। अर्को खिमुन्सिनुन ओनुल ख्यलगुन एसुनिदा, आज चाहिँ गयल हुनुभयो, खिमुन्सी चाहिँ आज के गयल हुनुभयो, खिमुन्सी चाहिँ आज गयल हुनुभयो भन्ने कुरा छ। अर्कोमा खिमुन्सिनुन खामगिए खल्य सुनिदा, खिमुन्जीलाई चाहिँ के रुगा लाग्यो, रुगा लाग्यो भन्ने कुरा छ हैन। अर्को के छ? खिमुन्सिनुन फेङ्गोने खात्तावा सुनिदा, खिमुन्जी चाहिँ हस्पिटल अस्पताल गएर आउनुभयो हैन, अस्पताल गएर आउनुभयो भन्ने कुरा। यो चारवटा मध्ये एउटा चाहिँ विषयवस्तुसँग उस्तै कुरा छान्नुपर्ने हामीले है त। ल के भन्दैछ, एउटा चाहिँ डायरिया भयो, खिमुन्जीलाई चाहिँ डायरिया भयो, अर्को चाहिँ आज काममा आउनु भएन, अर्को चाहिँ खिमुन्जीलाई रुगा लाग्यो, अर्को चाहिँ खिमुन्जीलाई चाहिँ के भयो, खिमुन्जी चाहिँ हस्पिटल अस्पताल गएर आउनुभयो भन्ने खालको कुरा छ। ल हेरौँ, खिमुन्सिनुन अझै छन्यगे छिङ्गुदुल्गा खाच्छी मेक्चुरुल मासीको फेथारी नाच्सुनिदा, खिमुन्जीलाई चाहिँ हिजो बेलुका साथीहरूसँग सँगै बियर पिएकोले डायरिया भयो है। यो कुरा ध्यान दिनु है, डायरिया भयो। सिगानी नुजस फ्याङ्गने खाजिदो मोतागो, समय ढिलो भएकोले हस्पिटलमा जान पनि नसकेर फाम्से भनेको रातभरि भनेको, रातभरि भनेको है, फाम्से रातभरि होन्जास अन्जा सुन्निदा, होन्जास अन्जा सुन्निदा भनेको रातभरि, होन्जास अन्जा सुन्निदा भनेको एक्लै बस्नुभयो भनेको। आमा सायद, आमा भनेको के सायद छन्यगुल मक्चिआङ्गो बेलुकाको खाना नखाई फिन्सोगे मेक्चुरुल मास्यस खाली पेटमा, फिन्सोक भनेको खाली पेटमा बियर पिएकोले फेथारी नानगत काछुनिदा, खाली पेटमा बियर पिएकोले चाहिँ डायरिया भएको जस्तो छ। सल्सा भनेको झाडा, झाडा पखला भन्छौँ नि हैन, झाडा पखला।
सलसारुल मानी हेस, झाडा पखाला धेरै भएकोले मोमे खियोनी, खियोन भनेको तागत, मोमे खियोनी हाना द अप्सुम्निदा, शरीरमा तागत चाहिँ एउटा पनि छैन, अप्सुम्निदा। हिमदुल्जीमान गाह्रो भए तापनि आछिमे इरनास, गाह्रो भए पनि बिहान उठेर खोङजाङे इल्हार नागा सुनिदा, गाह्रो भए पनि बिहान उठेर के गर्नुभयो? कारखानामा काम गर्न जानुभयो। हारु छोङिल भनेको एक दिनभरि, पुरै दिन, पुरै दिनभरि, हारु छोङिल भनेको पुरै दिनभरि नमु हिमी थुरसुनिदा, हिमदुरसुनिदा, पुरै दिनभरि गाह्रो भएको थियो। थाउम्बुथनुन अर्को पटकदेखि चाहिँ छल्तेरो भनेको कदापि, कदापि अर्को पटकदेखि चाहिँ कदापि फिनसोगे सुरुल मासीजी आनगिरो हेसुनिदा, खाली पेटमा चाहिँ रक्सी नपिउने निदो गर्नुभयो भन्दैछ। भनेपछि के रहेछ यो समग्रमा हेर्दाखेरि भनेको यो खिमुन्सीलाई चाहिँ हिजो बेलुका चाहिँ साथी, खिमुन्सी चाहिँ हिजो बेलुका साथीहरूसँग सँगै बियर पिएर उसलाई चाहिँ के भएको रहेछ? फेथारी नादा भएको रहेछ, डायरिया भएको रहेछ हैन, अथवा डायरिया भएको रहेछ। अनि सिगानी नुदस फेङ्गोने खाजिदो मताको समय ढिलो भएकोले चाहिँ हस्पिटल जान पनि सक्नु भएन त। अनि रातभरि एक्लै बस्नु भएछ। सायदै बेलुका चाहिँ बेलुकाको खाना नखाएर खाली पेटमा बियर खाएकोले गर्दाखेरि त्यो डायरिया भएको अथवा पेट दुखेको जस्तो छ। अनि झाडा पखाला पनि धेरै भएकोले उहाँसँग तागत पनि रहेनछ। अनि गाह्रो भए पनि बिहान उठेर उहाँ के गर्नुभएछ? कम्पनीमा काम गर्न चाहिँ जानुभएछ। अनि एक दिनभरि धेरै गाह्रो भएको रहेछ उहाँलाई। अनि अर्कोचोटिदेखि चाहिँ कदापि खाली पेटमा चाहिँ रक्सी नपिउने निदो गर्नुभएछ भनेपछि अप्सन 2मा हेर्नु त खिमुन्सिनुन ओनुल खेलगुन यसुनिदा होइन, उहाँ चाहिँ गाह्रो भए पनि बिहान काममा जानुभयो भन्ने खालको कुरा गरेको छ, 2 नम्बर होइन। 3 नम्बरमा खिमुन्सिनुन खाम्गीका खले, खाम्गीको कुरै गरेको छैन, यहाँ रुगाको कुरै गरेको छैन। खिमुन्सिनुन फेङ्गोने खात्तावा सुनिदा भनेछ, हस्पिटल चाहिँ के भन्छ जान नसकेको भन्ने कुरा गरेको छ भनेपछि त्यो पनि होइन। खिमुन्सीलाई चाहिँ फेतारी नासुनिदा, खिमुन्सीलाई चाहिँ पेट दुखेको थियो अथवा डायरिया भएको थियो भनेर यहाँनिर मैले ध्यान दिनु है भनेको थिएँ नि, हेर्नु त है, हिजो चाहिँ उहाँलाई के भएको थियो? पेट दुखेको थियो अथवा डायरिया भएको थियो भन्ने कुरा है। त्यसो भए यसको छङ्दाप कति हुन्छ? यसको छङ्दाप चाहिँ इलबन हुन्छ, 1 नम्बर हुन्छ। ओके, ल अब 20 नम्बरमा हेरौँ त। 20 नम्बरमा के छ? फोङतुए थेयान याक पोङतु, यो चाहिँ औषधिको झोला हो, त्यसको बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। मान्नुन गस मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल यिनीहरू यस्तो खालको क्वेसनहरू पनि हामीले अप्सनबाटै हेरेर गर्न सक्यौँ भनेदेखि राम्रो हुन्छ है, प्र्याक्टिस त्यसरी गर्नु होला। यन्गो भनेको मलम, मलम चाहिँ छागो नास फारुनिदा, छागो नास भनेको छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। अनि भिएसटीमा गो नास भनेको ए पछि होइन, ए पछि, ए पछि मलम चाहिँ सुतेपछि लगाइन्छ। फारुदा भनेको दल्नु, मलम दल्नु, यनगोरुल फारुदा, फारुदा भनेको के? दल्नु। मलम चाहिँ सुतेपछि दलिन्छ अरे। यहाँनिर सुतेपछि त सम्भवतः केही नै गर्न मिल्दैन होइन, सुतेपछि त के गर्नु होइन। भनेपछि यहाँनिर मलमको कुरा नेगोग्याक भनेको चाहिँ तपाईँको सेवन गर्नुपर्ने औषधि हो, सेवन गर्नुपर्ने औषधि भनेपछि यहाँ मलमको कुरा गरेको छैन, त्यही भएर मिल्ने कुरा छान्नु भनेको चाहिँ यो एन्सर हुँदैन। ओके, अर्को हेरौँ त, फाबुल मगुन हुए यागुल फोग्योङ आदा, फोग्योङ आदा भनेको है सेवन गर्नु भन्ने कुरा हो है, सेवन गर्नु अथवा खानु हैन, के खानु। ल फाबुल मगुन हुए यागुल फोग्योङ के भन्छ? फोग्योङ हाम्निदा भन्छ। शिक्षा सामसिबुन छन् कि हुमा लगाएको छ चिन्ह, हुमा लगाएको छ। हु भनेको के हो? पछि, खाना खाएको 30 मिनट पछि इल फोक्सिक फोग्यङ भनेको छ, एक प्याकेट चाहिँ सेवन गर्ने भनेको छ। यो चाहिँ मिल्छ जस्तो छ है। अर्को हेरौँ, फाक्याङ्गी नुन नाम्जा इम्निदा, फाक्याङ्गी भन्ने व्यक्ति चाहिँ केटा अरे होइन, यहाँ यमा चिन्ह लगाएको छ नि त, य भनेको के? यजा, यजा, नाम भनेको के? नाम्जा। त्यसो भए फाङ्याङ्सी केटा हो कि केटी हो? चिन्ह लगाएको अनुसार हेर्नु त केटी हो, त्यसो भए यो पनि मिलेन। अनि फाङसाङ उनुन के भन्छ सुमुल आउसे इम्निदा भनेपछि 29 वर्ष हो रे। फाङसाङ 29 वर्ष उमेर नायिका लेखेको छ।
29 यहाँ के भन्छ, सुमुल आफसे त लेखेको छ तर फाङसाङ उ होइन, को त फाङह्याङ्गी चाहिँ हो। यो चाहिँ बिरामी हो। यो फाङसाङसु भन्ने यहाँ ल्याएको छ भने त, ए सरी, फाक्साङु भन्ने, फाक्साङु भन्ने विक्रेता हो, औषधि विक्रेता। विक्रेता यो चाहिँ मेडिकलको मान्छे हो। यसको लास्टमा नाम चाहिँ मेडिकलको नाम, अनि यो औषधि बेचेको मिति, अनि त्यसपछि विक्रेताको नाम लास्टमा हुन्छ, बिरामीको नाम चाहिँ माथि हुन्छ। यो चाहिँ 29 वर्ष हो, यो पसले 29 वर्ष होइन, त्यसो भए यो पनि होइन। त्यसो भए एन्सर के हो त? 2 नम्बर, खाना खाएपछि चाहिँ औषधि खानुपर्छ भन्ने कुरा हो। ठिक छ, त्यसो भए एन्सर कति हुन्छ यसको? इबन इम्निदा। ल ठिक छ, अब हामीलाई चाहिँ समय पनि अलिक भिडियो लामो बन्ने भएकोले गर्दाखेरि समय पनि ख्याल गर्नुपर्छ। यसै युट्युब च्यानल मार्फत हामी तपाईँहरूलाई फेरि भोलि नै लगत्तै यसको यो थुत्कीहरू पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ र यो थुत्कीहरू हेर्नलाई अथवा यस्तै म्यानुफ्याक्चर सेक्टरतिरको रिलेटेड क्वेसनहरू गर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। धन्यवाद।